बप्तिस्मा लिएर चाहिँ आफ्नो सार्वजनिक सेवा त्यहाँनिर सुरु गर्नुभएको हामी पाउँछौँ भने उहाँले चाहिँ फेरि अन्तमा मत्तीको पुस्तकको अन्तमा गएर हामी हेर्छौँ भने बप्तिस्माको आज्ञा दिएर चाहिँ आफ्नो सेवकाईको अन्त त्यहाँनिर गर्नुभएको हामी पाउँछौँ। र उहाँको बप्तिस्मामा र उहाँको परीक्षामा चाहिँ प्रभु येशू ख्रीष्टलाई हामी सिद्ध परमेश्वरको रूप, सिद्ध परमेश्वरको रूपमा यहाँनिर हामी देख्दछौँ। अनि कसरी र किन जब येशू प्रभुले उहाँले बप्तिस्मा लिनुभएको थियो भने अरूले बप्तिस्मा लिनुभन्दा अगाडि पश्चातापको प्रार्थना गर्नुपर्दथ्यो, पश्चाताप गर्नुपर्थ्यो, आफ्नो पापहरूलाई स्वीकार गर्नुपर्दथ्यो। तर येशू ख्रीष्टले जब उहाँले माफ गर्नुहोस्, जब येशू ख्रीष्टले उहाँले बप्तिस्मा लिनुभयो भने उहाँले पश्चाताप गर्नु परेन। सुन्दै हुनुहुन्छ नि, महत्त्वपूर्ण सन्देश छ। येशू प्रभुले जब उहाँले बप्तिस्मा लिँदै गर्नु हुँदाखेरि उहाँले पश्चाताप गर्नु परेन। किन? किन भन्दाखेरिमा उहाँले पापै गर्नुभएको छैन। आमेन। उहाँले पापै गर्नुभएको छैन, उहाँले पापै जान्नुहुन्न। त्यही कारण उहाँले यहाँनिर पश्चाताप नगरिकन यहाँनिर उहाँले चाहिँ बप्तिस्मा लिनुभएको कुरा हामी पाउँदछौँ। 13 पदमा गएर हामी हेर्छौँ भने उहाँलाई 12 र 13 पदमा गएर हामी हेर्छौँ भने उहाँलाई चाहिँ तुरुन्तै आत्माले उहाँलाई उजाड स्थानमा लैजानु भएको कुरा हामी पाउँदछौँ। त्यहाँ उहाँको लागि परीक्षा भएको थियो। अनि जब येशू ख्रीष्टलाई हामी उजाड स्थानमा हामी देख्छौँ भने त्यहाँनिर किन लगियो त? त्यहाँनिर बा उहाँले पाप पो गर्नुहुन्छ कि यो परीक्षाको समयमा भनेर टेस्ट गर्नको लागि होइन। तर के थियो, उहाँले कदापि कहिल्यै पनि उहाँले पाप गर्न सक्नुहुन्न। जस्तोसुकै परीक्षा आए तापनि उहाँले कदापि र कहिल्यै पनि पाप गर्न सक्नुहुन्न भन्ने एउटा प्रमाण दिनको लागि चाहिँ त्यहाँनिर उजाड स्थानमा हामी येशू ख्रीष्टलाई हामी देख्छौँ। जब उहाँले बप्तिस्मा लिनुभयो उहाँले पश्चातापको प्रार्थना गर्नु परेन, उहाँले पश्चाताप गर्नु भएन, कारण उहाँ पाप रहित हुनुहुन्छ, उहाँले कुनै पाप जान्नुहुन्न अनि उहाँले तपाईँ र मेरो पाप क्षमा गर्नुहुन्छ। उहाँ उजाड स्थानमा हामी देख्छौँ, उहाँलाई पाप पो गर्नुहुन्छ कि भनेर त्यहाँ हेर्नका लागि होइन, तर उहाँले कदापि पाप गर्नुहुन्न भन्ने एउटा प्रमाण दिनको लागि हामी येशू ख्रीष्टलाई उजाड स्थानमा हामी देख्छौँ। अनि यो परीक्षामा पर्नु भनेको पाप होइन, तर परीक्षामा हार्नु भनेको चाहिँ पाप हो। परीक्षामा पर्नु भनेको पाप होइन, तर परीक्षामा हार्नु भनेको चाहिँ पाप हो। जब हामी आदमलाई हामी हेर्छौँ भने आदम परीक्षामा परे र ऊ पतित भए, उसले पाप गर्यो। तर दोस्रो आदम येशू ख्रीष्टलाई जब हामी हेर्छौँ भने उहाँ परीक्षित हुनुभयो र पनि उहाँले पाप गर्नु भएन। आमेन। र पनि उहाँले पाप गर्नु भएन। हेर्नुहोस् त, तपाईँ र मैले विश्वास गरेको प्रभु कति महान हुनुहुन्छ। उहाँले पाप गर्नुहुन्न, उहाँ सिद्ध हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ, उहाँ धर्मी हुनुहुन्छ, जसले तपाईँ र हामीलाई पनि धर्मी बनाउनुहुन्छ, पवित्र बनाउनुहुन्छ, सिद्ध बनाउनुहुन्छ, हाम्रो सम्पूर्ण पाप अधर्महरूलाई क्षमा गर्नुहुन्छ। तपाईँ र मेरो प्रभु साँच्चीकै महान हुनुहुन्छ। इजरायलीहरूले चाहिँ उजाड स्थानमा उनीहरू परीक्षित भए, उनीहरूले जब परीक्षा पर्दाखेरि उनीहरू पतित भए, तर येशू ख्रीष्टलाई पनि आत्माद्वारा चाहिँ उजाड स्थानमा लगिएको थियो, तर उहाँले पाप गर्नु भएन। आमेन। उहाँले पाप गर्नु भएन। इजरायलीहरूले चाहिँ उजाड स्थानमा उनीहरूले परीक्षामा परे, पाप गरे, अनि येशू प्रभु पनि उजाड स्थानमा लगिनु भयो, तर उहाँले पाप गर्नु भएन। हेर्नुहोस् त, 40 दिन, 40 दिन उहाँ मानिस हुनुहुन्थ्यो र पनि एउटा सिद्ध मानिसलाई हामी त्यहाँनिर देख्छौँ, एउटा सिद्ध परमेश्वरलाई हामी त्यहाँनिर देख्दछौँ। त्यही कारणले यो हामी आफ्नो जब हामी परीक्षा पर्छौँ नि मानिसहरू।